के रवि लामिछाने र करिश्मा मानन्धरबीच सम्बन्ध थियो त?
रवि लामिछानेलाई तपाईँले साह्रै मन पराउनुहुन्थ्यो, त्यो कुरा सत्य हो कि
बिङ अ फ्रेन्ड म उसलाई एकदमै राम्रोसँग मन पराउँछु साथीको हिसाबले।
किनभने तपाईँ अमेरिका जानुभयो रविको मायाको कारण।
तपाईँको यो एक्सपेक्टै गरेको थिइनँ मैले। तर अभियसली रवि लामिछानेको मायाको कारणले होइन, म त्यहाँ गइसकेपछि मैले उसलाई भेटेको अवश्य हो।
हो।
पत्रकार रवि लामिछाने र अभिनेत्री करिश्मा मानन्धरबीच सम्बन्ध थियो भन्ने हल्ला चलिरहँदा करिब 3 वर्षअघि पत्रकार ऋषि धमलाले करिश्मालाई यही बारेमा प्रश्न गरेका रहेछन्। सो धमलाको हमला कार्यक्रममा करिश्माले रवि लामिछानेसँग सम्बन्ध भएको कुरा इन्कार गरे पनि रवि लामिछानेले उनलाई सहयोग गरेको भनी स्वीकार गरेकी छिन्।
हजुर,
रवि लामिछानेको व्यक्तित्व तपाईँलाई मन पर्यो।
व्यक्तित्व भन्दा नि ऊ हिज हेल्पिङ, मेरो घरमा पहिलादेखि नै हाम्रो स्टाफ नै हो, उहाँ हुनुहुन्थ्यो, क्लबमा काम गर्नुहुन्थ्यो र अमेरिका गएपछि सबभन्दा नजिकको साथी हुनु पुग्नुभयो उहाँ, त्यही हो।
तपाईँ अमेरिकामै बस्ने चर्चा थियो नि रवि लामिछानेसँगै,
अब म अमेरिकामा बसेँ, उहाँसँगै किन बस्ने र, म एक्लै पनि त बस्न सक्थेँ नि होइन। म एक्लै नै बस्थेँ, उहाँ मेरो राम्रो साथी सहयोगी हुनुहुन्थ्यो, त्यति मात्र।
तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो है रविजीले पनि?
कसले? मलाई त्यस्तो माया गर्ने धेरै मान्छेहरू होलान्, रविजीको मात्र किन नाम लिनुहुन्छ र, अरू छैनन् र?
तर पनि तपाईँ अमेरिकामा हुँदाखेरिको कुरा गर्दाखेरि
I thank to him that उहाँले त्यहाँ बसुन्जेलमा धेरै सहयोग गर्नुभयो।
रवि लामिछाने प्रभावशाली व्यक्तित्व हो होइन?
प्रभावशाली त के भनौँ, तर असाध्यै सामान्य एकदमै राम्रो मान्छे हो एउटा।
करिब आधा दशक अमेरिका बसेकी करिश्मा सन् 2008तिर नेपाल फर्केकी थिइन्।
तपाईँ रवि लामिछानेसँग जसरी परिचित हुनुभयो नि अमेरिकामा होइन, उहाँको व्यक्तित्वबाट जसरी तपाईँ निकट हुँदै जानुभयो, तपाईँले विनोद मानन्धरलाई पनि त्यतिखेर बिर्सिनु भयो अमेरिकामा
हजुर हजुर। विनोदजीलाई त म खासमा त्यस्तो त्यो सम्झिन्न।
होइन? बाहिर चर्चा भएको कुरा गरेको मैले नि करिश्माजी, तपाईँले बुझिहाल्नु।
अब चर्चा त कति चर्चा हुन्छ होइन, त्यो त धेरै चर्चाहरू हुने गर्छ, अब तर त्यो सबै चर्चा सत्य हुन्छ भन्ने छैन।
तर आज तपाईँले सत्य के हो बताइदिनु पर्यो नि त नेपाली जनतालाई।
अब सत्य त त्यही हो नि, जे भइरहेको छ त्यही सत्य हो। आजको दिनमा म जुन जहाँ जे छु त्यही सत्य हो।
तपाईँको प्राथमिकता अमेरिकामा रहँदाखेरि रवि लामिछाने कि विनोद मानन्धर?
हजुर, मेरो कोही पनि छैन, किनभने म त्यस्तो कुनै एउटा पर्टिकुलर व्यक्तिलाई प्राथमिकता दिएर हिँड्ने मान्छे नै होइन, म आफूलाई प्राथमिकता दिने मान्छे।
तर रवि लामिछानेलाई तपाईँले प्राथमिकता दिनुभयो नि त अमेरिकामा, रवि लामिछानेलाई तपाईँले मन पराउनु भयो।
धमलाजी,
बाबु साहेब फिल्म फ्लप भएपछि अमेरिका पुगेकी करिश्मालाई रवि लामिछानेले सहयोग र सपोर्ट गरेका थिए।
विनोद मानन्धरसँग तपाईँको कुनै गुनासो छैन नि?
गुनासो छैन। म एकदम भाग्यमानी ठान्छु कि विनोदजी जस्तो श्रीमान हुनुहुन्छ जसले मलाई अति स्वतन्त्रता र फ्रिडम मलाई बुझ्नु भएको छ, र कविता छोरी जो अति ज्ञानी छ, कविता जस्तो बच्चा पाएर म धेरै खुसी छु।